नमस्कार, the Nepal top सोमा यहाँलाई स्वागत छ। आज कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेल। प्रदीपजी, स्वागत छ।
हजुर, धन्यवाद गौतमजी।
तपाईँ र मेरो कुराकानीको सुरुवात कङ्ग्रेसभित्रकै किचलोबाट सुरु गरौँ। खास अहिले कङ्ग्रेसमा किचलो छ, किचलो छ भनेर सबैले भन्छन्, कङ्ग्रेसका नेताहरूले पनि कहीँ आफ्नो भाषणहरूमा त्यही कुरा व्यक्त गर्छन्। खास किचलो चाहिँ के हो, किन भइरह हो?
मतलब जसरी विषयहरू बाहिर आइरहेका छन् त्यस्तो ढङ्गको अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन। त्यहाँ औपचारिक बैठक बहिष्कार गरेको अथवा मिटिङै हुन नसकेको, नेताहरू आम्ने सामने भएको भन्ने त्यस्तो अवस्था होइन। अहिले चाहिँ खासमा अब नेपाली कङ्ग्रेसमा केही कुराहरू करेक्सन गर्नुपर्छ, विधि विधानसम्म ढङ्गबाट अगाडि जानुपर्छ, विधि उल्लङ्घनका विषयहरूसँग जोडेर कुराहरू आउने गरेको यो पहिलो पटक होइन, योभन्दा अगाडि पनि थुप्रै पटकहरू आएका छन्। त्यसैले हाम्रो त्यहाँभित्र अलिकति बहस चाहिँ के कुरामा हुने गर्छ भने अलिकति विधानलाई पछ्याउने गरी काम भएन, विधानका मान्यताहरूलाई उल्लङ्घन गर्ने स्थिति पनि बन्यो भनेर हामीले कतिपय चरणमा कुराहरू उठाएका छौँ। त्यो उठाउने हामीहरू नै हौँ। अब अहिले पछिल्लो समय चाहिँ कार्य सम्पादन समितिको कुरा जोडेर विषय बाहिर आएको छ। यो कार्य सम्पादन समिति यति धेरै विवाद हुनुपर्ने, गर्नुपर्ने र विवाद गरिरहेको विषय पनि होइन। यो कार्य सम्पादन समिति अथवा नेपाली कङ्ग्रेसको केन्द्रीय तहको कुनै पनि समिति चाहिँ नेतृत्व महाधिवेशनबाट निर्वाचित भएको 2 महिनाभित्र गरिसक्नुपर्छ, गठन गरिसक्नुपर्छ। त्यसैले यो कार्य सम्पादन समिति, संसदीय समिति, विभाग, पदाधिकारीको मनोनयन र अन्य विभिन्न जुन समितिहरू छन्, केन्द्रीय समिति फुलफिल गर्नेदेखि लिएर यो सबै कुरा 2 महिनाभित्रै गरिसक्नु पर्थ्यो। अब 3 वर्ष भइसक्यो, अहिले पनि ती कामहरू हुन बाँकी छ, भएका छैनन्। अब त्यसले यो वैधानिक हो कि होइन भन्ने एउटा प्रश्न त जन्माइसकेकै छ। दोस्रो कुरा चाहिँ के भने अब त्यति बेला नै यो सबै गठन गरेर यसलाई गतिशील क्रियाशील बनाएको भए परिणाम फरक पर्न सक्थ्यो। त्यसकारण नेतृत्वले त्यो बेलामा चाहिँ किन गठन गरेन, त्यो चाहिँ नेतृत्व त्यो कुरामा किन सचेत हुन सकेन, त्यो अर्को विषय हुनसक्छ। तर तेस्रो विषय के भने अब यो कार्य सम्पादन समिति अब रेगुलर समय, आवधिक समय चाहिँ जम्मा 8 महिना 10 महिना बाँकी छ यो समितिको। अब यो 10 महिनामा कार्य सम्पादन समिति नभएर केही भइहाल्ने पनि होइन, भएर धेरै ठुलो उपलब्धि भइहाल्ने पनि होइन। त्यसैले यहाँभित्र यसका निम्ति धेरै कसैले चासो दिएको छ जस्तो मलाई लाग्दैन।
तर बाहिर आएको कुरा चाहिँ तपाईँहरूले चाहिँ कार्य सम्पादन समितिमा आफ्नो भाग कम भयो अथवा आफूलाई भागै परेन भनेर विवाद निकाल्नु भयो रे।
अनि यस्तो हो, कुनै पनि मानिलिउँ तपाईँले भने जस्तै कुनै गुटको यति भाग हुनुपर्छ भनेर विधानमा कहीँ लेखेको छैन, होइन? खसी काटेर त्यो मासुको भागभन्डा गरे जस्तो विषय यो होइन। पहिलो कुरा हामी सभापतिज्यूलाई, मूल नेतृत्वलाई के आग्रह गर्न चाहन्छु भने हामीलाई केही नदिनुहोस्, तर पार्टी विधानसम्मत ढङ्गबाट चलाउनुहोस्, वैधानिक प्रक्रिया कुनै पनि नमिच्नुहोस्। वैधानिक प्रक्रिया नमिचेको अवस्थामा हामीले भाग खोजेर त्यो पाउने कुरा होइन, त्यो कुनै वैधानिक कुरा होइन, होइन? त्यसैले त्यो भाग दिने, नदिने, ककससँग गफ गर्ने, ककसलाई चाहिँ अवसर दिने, ककसलाई सन्तुलनमा राख्ने, त्यो चाहिँ सबै गर्ने काम सभापतिले हो। त्यो चाहिँ एउटा प्र्याक्टिकल कुरा भयो, अभ्यासको कुरा भयो। तर मुख्य कुरा चाहिँ जुनसुकै विषय चाहिँ पनि विधानसम्मत हुनुपर्छ। र अर्को कुरा हामीलाई के छ भने यो भाग खोजेर उहाँले दिनुहुन्छ भन्ने पनि लाग्दैन। र दोस्रो कुरा चाहिँ खास हाम्रो नेतृत्वको मनोविज्ञान कस्तो छ भने उहाँहरू एउटै घेराभित्र बसिरहन कम्फर्टेबल फिल गर्नुहुन्छ। केही सिनियर नेताहरू जो पहिल्यैदेखि अवसर पाइरहनु भएको थियो, पहिल्यैदेखि कार्य सम्पादनमा बसिरहनु भएको थियो, पहिल्यैदेखि चाहिँ सरसल्लाह एक आपसमा हुने गर्ने जुन सर्कल थियो, उहाँहरू त्यसैलाई मात्र राखिरहन चाहनुहुन्छ। त्यसैले नयाँ कार्य सम्पादन समिति बन्यो भने त्यहाँ कोही नयाँ मान्छे जाने होइन, अपवादमा एक दुईजना पर्लान्। त्यसैले कार्य सम्पादन समिति गठन हुँदा को पर्छ भन्ने मलाई अहिले थाहा छ। त्यसैले त्यो कुरामा हामीले विवाद गरिरहनु पर्ने कुनै स्थिति होइन। नेतृत्वले यो पाको भयो, यो अनुभवी भयो, यससँग क्षमता छ भनेर चाहिँ हामीलाई माया गरेर राख्नेवालै छैन। हामी महाधिवेशनबाटै आउन सक्यौँ भने त्यहाँ पुग्न सक्छौँ, होइन? अब त्यो अघिल्लो जेनेरेसनले हामीलाई त्यो तहको काबिल सम्झिँदै सम्झिन्न।
तर
त्यस कारणले हामी यो भाग खोज्ने भ्रममा छँदै छैनौँ।
यति सजिलै व्याख्या गर्नुभएको छ, सुन्दाखेरि खासै समस्या नै होइन जस्तो लाग्छ। तर मिडियाहरूमा आएको कुरालाई विश्लेषण गर्ने र कङ्ग्रेसकै पनि शीर्ष तहको नेतृत्वले भनेका कुराहरूलाई पनि विचार गर्ने हो भने कृष्णप्रसाद सिटौला, तपाईँ लगायतका नेताहरू चाहिँ सभापति देउवालाई सकस नै भइसक्नु भयो अरे।
होइन, मानिलिउँ उहाँले कार्य सम्पादन समितिमा कृष्णप्रसाद सिटौला राख्नु भएन या मलाई राख्नु भएन, हामीले के गर्न सक्छौँ? त्यो विधानमा कहीँ व्यवस्था छ? हामीले त केही गर्न सक्दैनौँ। कुरा के हो भने त्यहाँ राख्नुभयो भने निर्णय प्रक्रियामा हामी सहभागी हुन्छौँ, त्यसको जस अबजस दुवै बेहोर्न हामी बाध्य हुन्छौँ। त्यहाँ राख्नु भएन, उहाँले चाहिँ हामीलाई नराखिकन निर्णय गर्नुभयो भने त्यसको जस पनि उहाँले लिनुपर्छ, अबजस पनि लिनुपर्छ। हिजो उहाँले चाहिँ निर्वाचन चाहिँ एउटा संसदीय समिति बनाएर चाहिँ टिकट वितरण गर्नुभएको होइन। त्यो टिकट वितरण गर्दा त म त थिइनँ होइन, म चाहिँ सबै प्रक्रिया पुरा गरेर सिफारिस भएर विधानसम्मत हिसाबले मैले बाहेक कसैले टिकटै पाउन मिल्थेन, तर मलाई टिकट नदिँदा पनि भयो होइन। त्यहाँ हाम्रो भनाइ चाहिँ के हो भने ल मैले भाग खोजेँ एकछिनका लागि, उहाँले नदिएर मैले के गर्न सक्छु? तर मैले के गर्न सक्छु भने म त्यहाँ सहभागी नभएको ठाउँको निर्णय गलत रहेछ भने त्यो गलतलाई गलत भन्न त म पाउँछु नि त। त्यसैले म सहभागी नगराएर गरिएको निर्णयको अब्जस मैले लिनु पर्दैन कि त्यो तैँले लिनै पर्छ भनेर बाध्य गराउनु मलाई कसैले सक्दैन। तर मलाई सहभागी सभापतिले गराउनु भएन भने त्यो बाध्यकारी पनि हुँदैन, उहाँले नगराएको अवस्थामा मैले विद्रोह गर्न पनि मिल्दैन, मैले चाहिँ सभापतिले विधान विपरीत गर्नुभयो भन्न पनि मिल्दैन। त्यसैले त्यो त उहाँकोसँग गफ गर्ने, अब सभापतिज्यू कहाँ गफ हुन्छ, सभापतिज्यूको मिटिङमै बस्ने मान्छेहरूले सबै कुरा बाहिर लिएर आउनुहुन्छ अनि भद्रगोल एकदमै ठुलो विवाद छ पार्टीमा भनेर उहाँहरू नै बाहिर भनिदिनुहुन्छ। त्यो त सभापतिको सहयोगीहरूको काम हो नि।
सभापतिले आफूले निर्णय गर्न पाउने अधिकार विधानमा छ भने कृष्णप्रसाद सिटौलाले म लगायत मेरा नजिकका मान्छेहरूलाई सभापतिले हेपे, पेलेर जान खोजे, एकलौटी गरे भनेर किन भन्दै हिँड्नुहुन्छ त?
होइन, मेरो विचारमा व्यवहारको सन्दर्भमा कहाँ हेपियो के गर्यो भनेर त्यो कुरा उहाँले प्रस्तुत गर्ने कुरा हो होइन। अब त्यो उहाँले फिल गरेको कुरा हो, त्यस्ता फिलिङहरू हामीलाई पनि भएका हुन सक्छन्।
यस्तै यस्तै मनोनयनदेखि विभिन्न कुरामा होला नि त।
त्यो आफ्नो ठाउँमा छ, यो चाहिँ भावनाको कुरा हो होइन। सभापति हामी सबैको गार्जेन हो, अभिभावक हो होइन। सभापतिले सबै कार्यकर्तालाई संरक्षणको महसुस गराउन सक्नुपर्छ। मेरो पनि त सभापति हो नि, मैले मेरो सभापतिले मलाई माया नगरेको फिल हुने, अरू कसैले माया गरेको फिल गर्दा त त्यहाँ त विभेद जस्तो भयो नि त। त्यसैले हाम्रो भनाइ सभापतिज्यूले कुनै गुट नचलाइदिए हुन्थ्यो। सभापति मेरो पनि चाहिँ सभापति हो, त्यसकारण सभापतिको तहबाट मैले त्यस्तो व्यवहारको अपेक्षा गर्ने स्वाभाविक कुरा हो। तर यी कुरा पनि भावनाका कुरा हुन् होइन। यसले विधानसँग जोडेर होइन, अब चाहिँ प्रक्रियासँग जोडेर यसले कुनै फरक पार्दैन। त्यसकारण सभापतिसँग चाहिँ एकदम अपनत्वको महसुस हुने कुरा उहाँले फिल गराउन सक्नुभयो भने पार्टीमा एकता सिर्जना हुन्छ। सभापति आफैमा नेता हुनुहुन्छ होइन। मैले मेरो सभापतिले मलाई माया गर्नुहुन्छ भन्दै गर्दा ममा कन्फिडेन्सको विकास हुन्छ होइन। त्यो एउटा विषय भयो होइन, त्यो चाहिँ एउटा सेन्टिमेन्टको कुरा हो। तर चाहिँ जहाँसम्म बाहिर भाग बन्डा नपुगेर यस्तो भयो उस्तो भयो भनेर जसरी भनिएछ त्यो चाहिँ विषयान्तर गर्न खोजिएको, सभापतिका पक्षका साथीहरूले अरूलाई गलत साबित गर्न खोज्नु भएको, त्यस्तो केही होइन। सभापतिले भाग नदिँदा भाग किन दिनेस् भनेर जोड खेल्न पनि मिल्दैन। सभापतिले भागै नदिकन गठन गरे भइहाल्यो नि। होइन, अहिलेसम्म उहाँले 2 महिनामा गठन गर्नुपर्ने कुरा अहिलेसम्म किन बाँकी राख्नु भएको
तर अहिलेको अवस्थामा त एउटा समूहले अर्को समूहलाई गलत अथवा सही साबित गर्न खोज्दै गर्दा समग्र घाटा चाहिँ पार्टीलाई हुन्छ भनेर बुझ्नुपर्ने हो नि त। यो यति बुझ्ने नेताको पनि कमी भएको हो र कङ्ग्रेसमा?
होइन? मतलब सभापतिको सन्दर्भमा समूह हुँदैन। सभापतिले गलत गर्नुभयो भने मैले गलत गरेर गलत गर्नुभयो भनेर भन्दा म चाहिँ उहाँको विरोधी भएर भन्यो भनेर बुझ्नु हुँदैन। यो फरक समूहको भयो भनेर बुझ्नु हुँदैन। मैले सभापतिले गलत गर्दा त्यसले पार्टीलाई असर गर्छ होइन। मेरो त वैधानिक भूमिका के हो भने म काङ्ग्रेसको कार्य समितिले गरेका निर्णयहरूलाई देशव्यापी रूपमा लिएर जाने हो होइन। म त्यो देशव्यापी रूपमा हिँडिरहेको छु। अब चाहिँ कार्य समितिकै सदस्य भएर पनि टिकट वितरणमा मेरो कुनै भूमिका हुँदैन, पार्टीको मुख्य एजेन्डा बनाउने विषयहरूमा मेरो कुनै भूमिका हुँदैन, पार्टीको चाहिँ गतिविधिहरू सञ्चालन गर्ने कुरामा मेरो कुनै भूमिका हुँदैन। अब त्यो नहुने कुरामा चाहिँ मेरो असन्तुष्टि हुने कुरा स्वाभाविक हो होइन। त्यसैले मैले मेरो भूमिका हुनुपर्छ भनेर मैले भनिरहने कुरा स्वाभाविक हो। सभापतिज्यूले त्यसलाई म्यानेज गर्ने हो। त्यसैले सभापतिज्यूले केही त्रुटि कमी कमजोरी भयो उहाँबाट भने मैले त्यसमा करेक्सन गराउनका निम्ति आवाज उठाउँदा उहाँले यो विरोधी गुटको हो, मलाई असहयोग गर्न यसो भन्यो भनेर भन्न मिल्दैन। मैले भनेको कुरा कति तार्किक छ, मैले भनेको कुरा पार्टीसँग कति सम्बन्धित छ, मैले भनेको कुरा सच्याउने हिसाबले कति सान्दर्भिक छ, त्यो अनुसार त्यो बुझ्नु पर्यो नि। हामीले विधानसम्मत ढङ्गबाट कङ्ग्रेस पार्टी चल्नुपर्छ भनेर भन्दै गर्दा सभापतिलाई असहयोग गरेको भनेर कसैले बुझ्छ भने त्यो कुरासँग मेरो सहमति हुन सक्दैन।
तर कार्यकर्ता तहमा यी कुराहरू पुग्दा त कार्यकर्ताले सबै कुरालाई नेपाली कङ्ग्रेसमा यो यो भइरहेको छ भनेर बुझ्न त सक्दैनन्। कार्यकर्ताले बाहिर जे आएको छ त्यही बुझेर धारणा बनाउँदै जाने हो भने त कङ्ग्रेस त झन् नराम्रो नराम्रो हुँदै जाने भयो, झन् कमजोर हुँदै जाने भयो नि त।
यस्तो हेर्नुहोस्, कङ्ग्रेस पार्टी धेरै कुरामा सच्चिन आवश्यक म देख्दिनँ। केही कुराहरूमा मात्रै सच्चिए पनि कङ्ग्रेस रिभाइभ हुन्छ। एउटा मूल कुरा, हामीसँग जति पनि समस्याहरू छन् ती समस्याको समाधानको उपाय चाहिँ हाम्रो विधानले दिएको छ, होइन? त्यो विधानले समस्या कसरी निपटारा गर्ने भनेर प्रष्ट मार्गनिर्देश गरेको छ। त्यसैले समस्या छन्, विधानले दिएको व्यवस्था अनुसार समाधान गरौँ। यति मात्रै गर्दा काङ्ग्रेसको 90% समस्या हल हुन्छ। दोस्रो कुरा, कङ्ग्रेस भन्ने पार्टी त वैचारिक धरातलमा जन्मिएको चाहिँ नेपाली राजनीतिमा चाहिँ यसले आफ्नो विकास वैचारिकताबाट गरेको हो नि। आजको समावेशिताको जुन विषय छ, यो विषय सबैभन्दा पहिले उठाउने पार्टी त काङ्ग्रेस हो नि, होइन? यो दलित विरुद्धको विभेदको विरोध गर्ने सबैभन्दा पहिलो पार्टी त काङ्ग्रेस हो नि त। भूमि सुधारको कुरा गर्ने पार्टी त काङ्ग्रेस हो नि त। त्यसैले सुरुमा हामीले जे कुरा जसरी उठायौँ, जति धारिलो ढङ्गले उठायौँ, त्यो कुरा सुरुवातमा जस्तो धारिलो हुन सकेन। नसकेका कारणले यी विषयको ओनरसिप अरूले नै लिए। त्यसकारण आजको दिनमा हामीले वैचारिक पक्षबाट काङ्ग्रेसलाई सुरुवातमा बीपी कोइरालाले नेतृत्व गरेको समयमा जस्तै धारिलो बनाउनुपर्छ। यति कुरा गर्न सक्यौँ र वैधानिक ढङ्गबाट काङ्ग्रेसलाई चलाउन सक्यौँ भने काङ्ग्रेसका तमाम समस्याहरू समाधान हुन्छन्।
यो सँगसँगै नेताहरूले एउटा विषयमा बोल्ने फरक फरक अभिव्यक्तिले चाहिँ कार्यकर्तालाई कतिको असर पार्छ?
अनि यस्तो हो, आज मिडियाको एकदमै धेरै विकास भएको छ, राजनीति गर्ने मान्छेहरूमा एकदमै धेरै चेतना बढेको छ। अब यो चाहिँ भनौँ न विभिन्न इन्ट्रेस्टबाट विषयहरू बाहिर आउँदैमा त्यो कुरा सबैले चाहिँ स्वीकार्छन्, त्यही नै सत्य तथ्य हो भनेर मान्छन् भन्ने छैन। मुख्य गरी चाहिँ हाम्रो कार्यकर्तामा पर्ने समस्या, दुविधा के हुन सक्छ भने तपाईँले भन्नुभएको जस्तो सैद्धान्तिक विषयमा पनि नेतृत्वको फरक फरक अवधारणा आयो भने, जस्तै हामीले के भनिरहेका छौँ भने यो संविधान कसको नेतृत्वमा आएको? कङ्ग्रेसको नेतृत्वमा। त्यो सत्य कुरा हो। नेपालमा गणतन्त्रको प्रस्तावक पार्टी काङ्ग्रेस हो संविधान सभामा, होइन? त्यसपछि काङ्ग्रेसले 62-63 सालको जनआन्दोलनमा माओवादीसँग 12 बुँदे सम्झौता गरेका कारणले माओवादीले हतियार छोड्यो र नेपालको त्यो आन्दोलन चाहिँ ऐतिहासिक परिवर्तन को चाहिँ जग हो भन्ने कुरा स्थापित भयो। त्यसैले यति महत्त्वपूर्ण कामहरू काङ्ग्रेसले पछिल्लो समयमा नै गरेको छ। यस्तो कुराको ओनरसिप लिँदै गर्दा हामीले हाम्रो नेतृत्वमा जारी भएको संविधानको मुख्य विषयका बारेमा दुविधाग्रस्त कुरा गऱ्यौँ भने कार्यकर्तामा अन्यल हुन्छ, जनतामा अन्यल हुन्छ।
संविधान मात्रै होइन, जस्तो सरकारले विप्लव नेतृत्वको नेकपालाई लगाएको प्रतिबन्धमा, सीके राउतसँग गरेको सम्झौतामा, त्यस्तै उच्च वरीयताका नेताहरूले हिन्दू धर्म, राजतन्त्र लगायतका दिएको अभिव्यक्तिका विषयमा आज एउटा चिज आउँछ, भोलि अर्को चिज आउँछ, सभापतिले बोलेको कुरा प्रवक्ताले खण्डन गर्नुपर्छ। यस्तो स्थितिमा कार्यकर्तामा जाने मेसेज चाहिँ के मैले सोध्न खोजेको यो।
होइन, मतलब त्यसमा मैले भनेकै थिएँ, जस्तै तपाईँ राजतन्त्रको कुरा गर्नुहोस्, धर्मको कुरा गर्नुहोस्, अरू विषयको कुरा गर्नुहोस्, यी सबै विषय संविधानका मूलभूत मान्यताहरूसँग जोडिएका छन्। कि त हामीले संस्थागत हिसाबबाटै यो कुराको रूपान्तरण हुनुपर्छ, संविधान यो विषयमा परिवर्तन हुनुपर्छ भनेर संस्थागत रूपमा ल्याउन सक्नु पर्यो। संस्थागत रूपमा ल्याउन नसकेको अवस्थामा त आजको दिनमा यो संविधानप्रति हाम्रो पूर्ण रूपमा कमिटमेन्ट छ। यो संविधान हाम्रो नेतृत्वमा जारी भएको भनेर हामीले भनिरहेका छौँ। यो नेतृत्वमा जारी भएको संविधानको मूलभूत मान्यताप्रति हामीले असहमति प्रकट गर्नु हुँदैन, एउटा विषय। दोस्रो विषय, तपाईँले विप्लव माओवादीको जुन सन्दर्भ जोड्नुभयो त्यसमा नै हो हामीले नेतृत्वले चाहिँ कौशलता देखाउन नसकेको, होइन? त्यो चाहिँ त नेतृत्व बोलिरहँदा त्यो पार्टी बोल्ने हो। पार्टी बोल्दा अस्पष्ट ढङ्गले बोलेको देखिनु हुँदैन। पार्टीको नेतृत्व बोल्दा त्यसलाई अरू कसैले करेक्सन गर्नुपर्ने स्थिति हुनु हुँदैन। अफिस बेरियरहरूले, पदाधिकारीहरूले आपसमा सल्लाह गरेर त्यो कुरा गर्नु पर्यो। के कुरा गर्न चाहिँ उपयुक्त छ त्यसको आवश्यक गृह कार्य गरेर गर्नु पर्यो। त्यो चाहिँ नेतृत्वको कौशलता नदेखिएको विषयमा हामीले करेक्सन गर्न खोजेको विषयमध्येको त्यो पनि हो। त्यसकारणले हामीले के भन्यौँ भने हामी हिंसामा विश्वास गर्दैनौँ, होइन? यदि विप्लव माओवादीले हिंसाको माध्यमबाट नेपाली समाजलाई रूपान्तरण गर्न खोजेको हो अथवा नेपाली समाजमा एकदमै ठुलो विद्रोह सिर्जना गर्न खोजेको हो, आतङ्क सिर्जना गर्न खोजेको हो भने त्यो कुरामा हाम्रो कुनै पनि ढङ्गबाट सहमति हुन सक्दैन। उनीहरूले उठाएका सबै राजनीतिक विषयमा होइन, केही राजनीतिक विषयहरूमा हाम्रा पनि सहमति हुन सक्छन्, तर त्यो सहमति हुने केही विषय हुँदैमा उनीहरूले हतियारको माध्यमबाट दबाब सिर्जना गर्न पाउनुपर्छ भन्ने हाम्रो भनाइ होइन। उनीहरूले पूर्ण त्यो तय हतियार त्याग्नुपर्छ। हिंसाको माध्यमबाट हस्तक्षेप गर्ने जुन खालको प्रवृत्ति छ त्यो चाहिँ अन्त्य हुनुपर्छ। हिजो प्रचण्डजीले त्यो नेपाली समाजलाई सिकाउनु भयो, उहाँकै नेतृत्वमा विप्लवजीहरूले सिके। आज हाम्रो विश्वास के हो भने प्रचण्डजी रूपान्तरण हुनुभएको छ र प्रचण्डजीले आफूले सिकाएकाहरू सबैलाई रूपान्तरण गर्न सक्नु भएन, त्यो पनि प्रश्न भएको छ। त्यसकारण हाम्रो भनाइ अब के हो भने प्रचण्डकै नयाँ रूपमा विप्लव जन्मिनु हुँदैन, होइन? हामी चाहिँ शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन गर्ने, राजनीतिक अधिकारका विषयमा चाहिँ दबाब सिर्जना गर्ने, असहमतिहरू प्रकट गर्ने, त्यो प्रवृत्ति अथवा त्यो खालको तौर तरिका अपनाएर कोही आउँछ भने त्यसलाई राज्यले प्रतिबन्धित गर्नु हुँदैन, हाम्रो भनाइ त्यो हो। र राजनीतिक असहमति प्रकट गर्ने अधिकारलाई संविधानले चाहिँ ठाउँ दिएको छ। फरक मत त निषेधित हुनु हुँदैन, तर त्यो फरक मत प्रस्तुत गर्ने तरिका चाहिँ हिंसात्मक हुनु हुँदैन, हाम्रो भनाइ त्यो।
तपाईँले यो भनिरहँदा शीर्ष तहमा यसमा एकमत देखिँदैन, एकजनाले एउटा बोल्छन्, अर्कोजनाले अर्को बोल्छन्। यसरी विश्लेषकहरूले चाहिँ अहिले के भन्न पनि थाले भने नेपाली कङ्ग्रेस आन्तरिक कलहमै छ, विभिन्न विषयमा धारणा बनाउन पनि उसले सल्लाह गर्न सकेन, त्यस कारणले प्रमुख प्रतिपक्षी दल भए पनि सरकारको निगरानी गर्ने काममा त कङ्ग्रेस त अहिले शून्य नै भयो भन्ने विश्लेषण गर्न थालिसके।
अनि मलाई पनि के लाग्छ भने काङ्ग्रेस पार्टी एकदमै आक्रामक हुनुपर्ने, एग्रेसिभ हुनुपर्नेमा किन डिफेन्सिभ रक्षात्मक भइरहेको छ भन्ने पनि मलाई घरिघरि लाग्छ। हामीले पार्टीभित्र यो कुरा व्यापक रूपमा उठाइरहेका छौँ, बाहिर पनि चाहिँ हामीले यो कुरा भनिरहेका छौँ। काङ्ग्रेसले कुनै पनि विषय उठाउन छोड्यो भन्ने होइन, काङ्ग्रेसले उठाउन सबै विषय उठाएको छ। हामीले संवैधानिक परिषदबाट जुन संवैधानिक आयोगका प्रमुखहरू नियुक्ति गरियो त्यसमा विधि पुगेन, होइन? नागरिकतासम्मको शङ्का गरिएको व्यक्ति पनि त्यसको प्रमुख भएका छन्। अब यो सरकारले कतिसम्म गरेको छ भने सुनवाई समिति को बैठकै नराखिकन 20 दिन गुजार दिएर तपाईँको चाहिँ त्यो जसका बारेमा प्रश्न उठेको थियो त्यो प्रश्नको उत्तरै नदिइकन सरकारले चाहिँ नियुक्ति गरिदियो।
यस्तो हुँदाखेरि खोइ त प्रतिपक्षी दल?
त्यो हो, त्यसकारण त्यो कुरा नउठाएको हामीले होइन, तर त्यसलाई परिणाममा पुर्याउन सकेनौँ। अब संवैधानिक परिषदको बैठकमा सभापतिजी जाँदै नगएर त्यो परिणाममा त पुग्न सक्दैन। संसदमा त्यो कुरालाई व्यापक ढङ्गले किन उठाइएन, होइन? संसदमा बोल्ने हाम्रा साथीहरूले, नेताले, उपनेताले त्यो कुरालाई व्यापक ढङ्गले किन उठाउनु भएन? त्यो हामी पनि कता कता त्यो कुराबाट अलिकति अलमलमा परेका छौँ। सभापतिज्यू लगायत केन्द्रीय कार्य समितिमा साथीहरूलाई हामीले यो कुराहरू गरिरहेका छौँ, किन त्यस्तो भइरहेको छ? वाइट बडीको कुरा हामीले नै चर्चामा ल्यायौँ, होइन? त्यो कुरा चाहिँ फेरि अगाडि बढ्न किन सकेन, होइन? सुरुवातमा चाहिँ त्यो विषय हामीले किन उठाइयो, होइन? त्यो उठाइसकेपछि फेरि त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउनका निम्ति हामीले किन कोसिस गरेनौँ? अनि निर्मला पन्तको विषय त्यत्रो धेरै प्रमाण भएको घटना, त्यति खुला रूपमा चाहिँ अपराध भएको छ, त्यसको चाहिँ त्यो अपराधीलाई राज्यले पत्ता लगाउन सक्दैन, होइन? नेपालको प्रहरी त अनुसन्धानको निम्ति त अपराधी पत्ता लगाउने सन्दर्भमा त एकदम उत्कृष्ट मानिन्छ। यस्तो प्रहरी संरचना भएको देशमा यस्तो घटना भइरहँदा त्यो किन चाहिँ दोषी पत्ता लाग्न सकेन? सुनकाण्ड भन्नुहोस् तपाईँ, ठेकदार काण्ड भन्नुहोस्, सिन्डिकेट काण्ड भन्नुहोस्, यो जति पनि छ, होइन? तपाईँको बुढी गण्डकी काण्ड भन्नुहोस्, फौजी काण्ड भन्नुहोस्, होइन? तपाईँको मेलम्ची खानेपानी योजना भन्नुहोस्, यति धेरै तपाईँको चाहिँ होली वाइन भन्नुहोस्, यति धेरै घटना उठाइयो। हामीले नउठाएको होइन, हामीले उठाएका छौँ, तर उठाएर यसलाई परिणाममा पुर्याउन किन सकिएन?
तपाईँहरूले गर्ने अनौपचारिक छलफलमा यसको कारण चाहिँ के के विश्लेषण हुन्छ, के के कारणले यस्तो भएको हुनसक्छ?
होइन, मतलब छलफलमा अथवा हाम्रो पार्टीको निर्णयमा चाहिँ यो कुरा आउँछ, निर्णय पनि गरिन्छ, एकदमै एग्रेसिभली यसलाई लिएर जाने भनेर भनिन्छ, तर त्यसपछि जुन जुन ढङ्गबाट मुभ हुनुपर्ने हो त्यो ढङ्गबाट मुभ भएको देखिँदैन। त्यस कारणले चाहिँ अब हामी चाहिँ के छ भने निर्णय मात्रै होइन कि यसको मुभ गर्ने तौर तरिकाका बारेमा पनि निर्णय गर्ने अथवा केन्द्रीय कार्य समितिले यस्ता विषयहरूका बारेमा अभियानै सञ्चालन गर्ने, जनसमक्ष यो विषयहरूलाई लिएर जानका निम्ति कार्यक्रम नै तय गर्ने, त्यो ढङ्गबाट जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो प्राथमिकतामै परेन के, होइन? उठेन भन्ने काङ्ग्रेसले प्रतिपक्षी भूमिका निर्वाह नै गरेन, यसले विषय वस्तु नै उठाएन भन्ने होइन। हामीले महँगीका बारेमा पनि विषय उठाएका छौँ, शान्ति सुरक्षाका बारेमा पनि विषयहरू उठाएका छौँ, सुशासनका बारेमा पनि विषयहरू उठाएका छौँ, तर त्यसलाई परिणाममुखी बनाउन सकेनौँ। अब एउटा कारण चाहिँ संसदमा हाम्रो भूमिका एकदमै चाहिँ निर्णयलाई बदल्न सक्ने गरी सङ्ख्यात्मक उपस्थिति नरहेका कारणले हाम्रो भूमिका प्रभावकारी देखिएन। किनभने संसदभित्र पनि उहाँहरूको 2/3 छ, संसदीय समितिहरूमा पनि उहाँहरूको 2/3 छ, 6वटा प्रदेशमा पनि उहाँहरूको 2/3 छ। कङ्ग्रेस पार्टीको उपस्थिति बिना नै उहाँहरूको 2/3 पुग्छ। त्यसले पनि संसदको भूमिकामा सीमित रहँदा हाम्रो प्रभावकारी भूमिका नदेखिएको। त्यसैले हामीले पार्टीमा के भनिरहेका छौँ भने संसदको भूमिकामा सीमित भएर नबसौँ, किनभने वैधानिक प्रक्रियाबाट जाँदा त हामीलाई कहीँ पनि नराखे हुन्छ। त्यसैले हामीलाई नराखिकन निर्णय गर्न सक्ने गणितीय अवस्था उहाँहरूको भइसकेपछि एक त कम्युनिस्ट, त्यसमाथि केपी ओली जस्तो चाहिँ अतिवादी होइन, अनि लोकतन्त्रको सामान्य नर्म्सलाई पनि स्वीकार नगर्ने कम्युनिस्ट पार्टीका नेताहरू भएका कारणले अब हाम्रो त्यो संसदको रोदन त उहाँहरूले सुन्दै सुन्नुहुन्न। एउटा चाहिँ लोकतन्त्रमा त कस्तो हुन्छ भने एउटा सामान्य नागरिक चोकमा उभिएर एक्लै नारा लायो भने पनि त्यसको कुरा सुन्नुपर्छ। तर त्यति धेरै सचेत, त्यति धेरै लोकतन्त्रप्रति समर्पित, त्यस्तो लोकतान्त्रिक आचरण र प्रवृत्ति भएको नेतृत्व यो नेकपाभित्र भेटिँदैन।
तर तपाईँहरूले नेकपालाई अथवा सरकारलाई दोष दिँदै गर्दा आफ्नो स्वर नै बलियो भएन, एकैजना उभिए पनि बलियो स्वरमा आफ्नो कुरा राख्न सकिएन भन्ने कुरा त स्वीकार्नु पर्ला।
त्यस कारणले होइन, मैले भने नि स्वर नउठेको होइन, मैले भने नि संसदमा शालीन ढङ्गले हाम्रो प्रस्तुति आउँदा चाहिँ यो सरकारले सुनेको देखिएन। प्रश्न सोध्न त 3 दिन संसद बन्द गर्नु पर्यो, प्रधानमन्त्रीलाई प्रश्न सोद्धा अब आफै भन्नुहोस् न। त्यस कारणले चाहिँ त्यसो भनेर फेरि विप्लवले जस्तो हतियार बोक्नुपर्छ भनेको होइन। शान्तिपूर्ण आन्दोलन गर्ने, जनताको सहभागितासहित आन्दोलन गर्ने, यो सबै विषयलाई जनताको बिचमा लिएर जाने, हामीले अभियान सञ्चालन गर्ने। र अहिलेसम्म हामीले टुँडिखेलमा एउटा आमसभा गर्न सकेका छैनौँ। त्यसैले जनतासँगै मिलेर जुन अभियान सञ्चालन गर्ने हो त्यो सञ्चालन गर्ने काम हामीले गर्न नसकेका कारणले हाम्रो भूमिका प्रभावकारी नदेखिएको।
तपाईँकै भनाइलाई आधार मान्दाखेरि पनि अहिले कङ्ग्रेस संसदमा कमजोरै छ, जनतामा पनि कमजोर छ, जनतामा कङ्ग्रेस यो है भनेर बुझाउन सकिएको छैन। यस्तो अवस्थामा अब कङ्ग्रेसको बाटो के हुन्छ, कसरी अगाडि बढ्ने, कङ्ग्रेसले अब कस्तो योजना बनाउने, के भन्नुहुन्छ?
म त एउटा यस्तो हुन्छ, हामी अहिले अपोजिसनमा छौँ होइन, अपोजिसनमा भएको पार्टीले सत्तालाई खबरदारी गर्ने हो, वाचडगको भूमिका गर्ने हो र प्रतिस्पर्धा पनि सत्ताले धेरै राम्रो गरे त्यो प्रतिस्पर्धामा हामी फेरि पछाडि पर्छौँ, सत्ताले राम्रो गर्न सकेन भने त्यो प्रतिस्पर्धामा हामी अगाडि आउँछौँ। त्यसैले सत्ताले राम्रो गर्न नसकेको कुरा जनताका बिचमा लिएर जानु चाहिँ हाम्रो भूमिका हो, हाम्रो दायित्व हो। त्यसैले सत्ताले यति धेरै नराम्रो गरिरहेको छ, यति धेरै जनविरोधी कामहरू गरिरहेको छ, यति धेरै मसला उत्पादन ऊ आफै गरिदिएको छ, यो बेलामा हामीले यी विषयहरूलाई जनसमक्ष लिएर जान सकेनौँ भने प्रतिस्पर्धामा हामी पछाडि पर्छौँ। एउटा विषय त्यो, यो हाम्रो पार्टीगत स्वार्थसँग आधारित भएर भन्दा, समग्र देशको स्वार्थसँग आधारित भएर भन्दै गर्दा मान्छेहरू जो यो व्यवस्थाका विरोधी छन्, यो संविधानको विरोधी छन्, उनीहरूले सत्ताले डेलिभर गर्न नसकेको कुरालाई कसरी व्याख्या गरेका छन् भने यो संविधानै खराब हो, यो व्यवस्था नै खराब हो, यो व्यवस्थाले डेलिभर गर्नै सक्दैन। हिजो प्रचण्ड संविधान जारी गर्न सहयोग गरेको भनिरहनुहुन्थ्यो, तर प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा गरिरहनुहुन्थ्यो। प्रत्यक्ष कार्यकारीको राष्ट्रपतिको कुरा गरेर उहाँले के भन्नुहुन्थ्यो भने यस्तो व्यवस्थामा कसैको पनि बहुमत आउँदैन, यस्तो बहुमत नआउने चाहिँ अवस्थाले राजनीतिक स्थिरता कहिले पनि ल्याउन सक्दैन, त्यसकारण प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिन्छ भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। तर उहाँको एजम्सन कल्पना बिना बहुमत मात्रै होइन, उहाँकै पार्टीको 2/3 बहुमत आयो। त्यसैले बहुमत आउन सक्दैन भन्ने कुरा त गलत रहेछ नि। अब कार्यकारी राष्ट्रपति उहाँले जे निम्ति बनाउन खोज्नु भएको थियो, शक्तिशाली कार्यकारी प्रमुख उहाँले बनाउन खोज्नु भएको थियो, त्यो त यही व्यवस्थाबाट प्राप्त हुने स्थिति भयो। आज रेल ल्याउन कसैले छेक्ने स्थिति छैन, पानी जहाज ल्याउन कसैले छेक्ने स्थिति छैन, हावाबाट बिजुली निकाल्न कसैले छेक्ने स्थिति छैन, नेपाली जनताको गरिबी चाहिँ हटाउन, नेपालमा समृद्धि र विकासमा चाहिँ बाधा व्यवधान गरेर कसैले रोक्न सक्ने स्थिति छैन। उहाँहरूसँग दुई मत छ, 2/3 छ, कानुन बनाउन उहाँहरूले सक्नुहुन्छ। त्यस कारणले चाहिँ आजको 2/3 हुँदा पनि यो सरकारले केही गर्न नसकेपछि अब यो व्यवस्थाका विरोधीहरूले के गर्छन् भने यो व्यवस्थै ठिक होइन, यो संविधानै ठिक होइन, यो सङ्घीयता नै ठिक होइन भनेर पर्दाभित्र बसेर पुरै षड्यन्त्र रचिरहेका छन्। हाम्रो दायित्व के हो भने यो व्यवस्थाको दोषी होइन, व्यवस्था यो असक्षमताको दोषी होइन, दोषी त नेतृत्व हो। केपी ओलीले गर्न नसक्नु भएको हो, प्रचण्डले गर्न नसक्नु भएको हो।
तर अहिलेकै
व्यवस्था योभन्दा राम्रो केही हुनै सक्दैन। अधिकारको पक्षबाट यति राम्रो संविधान बन्ने कुरा धेरै ठुलो उपलब्धि हो। त्यसैले यसलाई रक्षा गरौँ, फेरि प्रतिगमनको बाटोतिर नजाउँ, व्यवस्थालाई दोष नलगाउँ, अहिलेको विधिलाई अथवा अहिलेको संविधानलाई दोष नलगाउँ। यो चाहिँ दोषी को हो भन्दा यो व्यवस्था होइन कि निर्वाचित नेतृत्व दोषी हो। त्यसकारण उहाँको असक्षमताका कारणले डेलिभर हुन नसकेको भनेर हामीले यो विषय जनताका बिचमा लिएर जानुपर्छ।
तर यही कुरो तपाईँहरूले हो, यही कुरा जनताको बिचमा लानलाई अहिलेकै स्थितिमा त त्यति सजिलो देखिँदैन। कङ्ग्रेस आफैमा आन्तरिक द्वन्द्वमा फसेको छ, नेताहरू एक आपसमा बाझिएको जस्तो देखिन्छन्, एकपट्टि फर्केर भन्दा पनि फरक फरक दिशातिर फर्केर हिँडिरहेको जस्तो देखिन्छ। यस्तोमा अब कङ्ग्रेसले यी मुद्दाहरू उठाउनलाई विशेष महाधिवेशन कि अर्को महाधिवेशन कि यो बिचमा केही अरू हुन सक्छन् उपायहरू?
मतलब यो कुरा कठिन छ भन्ने होइन, होइन? हामी त सत्तामा छैनौँ, हामी त सत्तालाई करेक्सन गर्ने ठाउँमा छौँ, सत्ताको कमी कमजोरी केलाउने ठाउँमा छौँ, होइन?
हो, त्यही केलाउनको लागि।
हामी त कुरा मात्रै गर्ने ठाउँमा छौँ, होइन? त्यस हुनाले यस्तो कुरा पनि गाह्रो हुन्छ भने सत्तामै गएर काम गर्ने कुरा त झन् गाह्रो हुन्छ। त्यसैले यो सजिलो काम हामीले सम्पादन गर्न नसक्दा हाम्रो कार्यकर्ताका बिचमा एकदमै धेरै असन्तुष्टि बढेर जान्छ। अब चाहिँ हाम्रो पार्टीको नेतृत्वले अथवा हामीले अब अन्तर्विरोधहरू हुन सक्छन्, होइन, असन्तुष्टिहरू हुन सक्छन्। पार्टी चाहिँ गणितीय पक्षबाट एकदम नराम्रोसँग हारेको छ, त्यसैले नेतृत्वको प्रति थुप्रै गुनासोहरू हुन सक्छ। त्यो गुनासोको बावजुद पनि नेतृत्वले अभियान सुरु गरिदियो भने त्यसपछि त्यो अभियान सञ्चालन गर्दै गर्दा कसैले पार्टीको आन्तरिक कुरा लगेर कार्यकर्ताका बिचमा भन्न सक्दैन। हामीले व्यापक रूपमा प्रतिपक्षीय भूमिकालाई प्रभावकारी बनाउने गरी पालिका तहसम्म अभियान सञ्चालन गरिदिने, हामीले सबै ठाउँमा आमसभाहरू गर्ने, जनतालाई बोलाउने, यो विषयहरू प्रस्तुत गर्ने। अनि हामी आमसभामा प्रस्तुत भएर मञ्चबाट बोल्दै गर्दा त हामीले हाम्रो पार्टीको सभापतिको आलोचना गर्न नि मिल्दैन, कमी कमजोरीको कुरा गर्न पनि मिल्दैन, होइन? सब पार्टीका सबै गुटमा आबद्ध भनेर चिनिएका नेताहरू एउटै मञ्चमा बस्नुपर्ने हुन्छ।
तर यसका लागि पनि त सभापति र तपाईँको कुरा मिल्नु पर्यो नि त, कुरै मिल्दैन।
त्यसकारण त्यसका लागि होइन, कुरा यस्तो कुरा नमिल्ने हुँदै हुँदैन। पार्टीले अभियान सञ्चालन गर्न खोज्यो, पार्टीको नेतृत्वले त्यो इच्छा शक्ति देखायो भने मैले त्यो गर्नुहुन्न भनेर भन्नै मिल्दैन, भन्यो भने मै सकिन्छु।
त निर्णय गरेका कतिपय कुराहरू नै लागू हुँदैन।
हो, त्यसैले निर्णय गरेको कुराहरू प्रभावकारी ढङ्गले लागू हुनु पर्यो, अभियान व्यापक रूपमा सञ्चालन गर्नु पर्यो, अभियान तलसम्म लिएर जानु पर्यो, सबै कार्यकर्तालाई त्यो अभियानमा सहभागी गराउनु पर्यो। त्यस्तो भएको अवस्थामा चाहिँ काङ्ग्रेसको प्रतिपक्षी भूमिका नि प्रभावकारी देखिन्छ। आन्तरिक द्वन्द्व मात्रै जुन बाहिर आएको छ त्यो ओझेलमा परेर गतिविधिहरू बाहिर आउने स्थिति बन्छ। त्यसैले अहिले हामीले गर्नुपर्ने विषय त्यो हो।
प्रदीप पौडेलसँग गरिएको कुराकानीमा नेपाल विद्यार्थी सङ्घको कुरा गरेनौँ भने सम्भवतः त्यो अपुरो हुन्छ होला। नेपाली कङ्ग्रेसले नेपाल विद्यार्थी सङ्घलाई अथवा नेपाल विद्यार्थी सङ्घको महत्त्वलाई अब कम आँक्न थालेको हो।
होइन, म त गौतमजी तपाईँले मसँग कसैले कुरा गर्दा नेपाल विद्यार्थी सङ्घको कुरै नगर्दै हुन्थ्यो जस्तो लाग्छ, होइन? किनभने यो हाम्रो बिजनेस होइन। हामी नेपाल विद्यार्थी सङ्घको अध्यक्ष चयन गरिदिने यो हाम्रो बिजनेस होइन।
तर विद्यार्थीहरूलाई, कार्यकर्तालाई, युवा नेतासँग त यसको केही आश हुन्छ नि त।
विधान बनाइदिने होइन, विधान बनाइदिने यो हाम्रो चाहिँ बिजनेस होइन, होइन? अध्यक्ष नै हामी बनाइदिने, कमिटी नै हामी बनाइदिने, विधान पनि हामी बनाइदिने, त्यो कमिटी विघटन पनि हामी गर्ने, नयाँ पनि हामी बनाउने, यो सबै हाम्रो बिजनेस होइन। त्यति धेरै हस्तक्षेप गर्ने हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। त्यो स्वतन्त्र संस्था हो, त्यसको आफ्नै विधान छ, त्यसको आफ्नै संरचना छ, त्यसको आफ्नै परम्परा छ। त्यसलाई त्यसको आफ्नो परम्परामा चल्न दिनुपर्छ, त्यसको आफ्नो विधान मुताबिक त्यसलाई चल्न दिनुपर्छ। विधान मुताबिक चल्ने चलाउने कुरामा हामीले सहयोग गर्नुपर्छ, फेसिलिटेट गर्नुपर्छ। हामीले चाहिँ खालि समन्वयकारी भूमिका मात्रै गरिदिने हो। ए तिमीहरूको छिटो अधिवेशन गर, अधिवेशन तिमीहरूको आफ्नो प्रक्रियाबाट गर, त्यसमा पार्टीले के सहयोग गरिदिनुपर्छ त्यो हामीलाई भन भनेर हामीले भन्ने हो। हामी कस्तो रुचि राख्छौँ भने त्यसको निर्वाचित नेतृत्वलाई त्यसको समय कहिले सकिन्छ, समयभित्र समय भइन्जेलसम्म अधिवेशनै गर्न दिन्नौँ। जिल्लामा क्याम्पसमा समस्या सिर्जना गरिदिएर अधिवेशनै गर्न दिन्नौँ। समय सकेपछि तेरो समय सकियो होइन, त जा होइन भनेर अर्को ल्याउन खोज्छौँ। अनि त्यहाँ के हुन्छ भने त्यहीँभित्र काम गर्ने साथीहरूलाई पनि के लाग्छ भने यो के अरे होइन, आखिर अधिवेशनबाट आउँदा त विद्यार्थीले पत्याउनुपर्छ, त्यो गाह्रो काम हो होइन। अब नेताको खल्तीबाट आउनका निम्ति त नेताको घर दिन एकचोटि धाए भइहाल्यो, नेताको मान्छे भइदिए भइहाल्यो होइन, चाहिँ त्यो काम सजिलो भयो नि त। त्यस्तो खालको मनोविज्ञान हामीले त्यहाँभित्र सिकायौँ, त्यसकारण त्यो समस्या भएको हो।
भनेपछि नेपाल विद्यार्थी सङ्घमा अहिले केन्द्रीय तहमा नेतृत्व गर्ने नेताकै खडेरी परेको हो।
होइन, त्यो मनोविज्ञान नेपाल विद्यार्थी सङ्घको जमिनबाटै निर्वाचित भएर आउने, आफ्नै बलबाट नेतृत्वमा पुग्ने, चाहिँ पार्टीको हस्तक्षेपलाई अस्वीकार गर्ने, हामी आफै काबिल छौँ भन्ने त्यस्तो आँट र विश्वासको खडेरी पर्दै गएको यो नेपाल विद्यार्थी सङ्घमा मात्रै होइन, नेपालको विद्यार्थी आन्दोलन नै स्खलित हुँदै गएको छ। नेपालको विद्यार्थी आन्दोलन नै स्वतन्त्र ढङ्गबाट हिजो जस्तो गरी चलिरहेको छैन र चाहिँ यसले आफ्ना वर्गीय मुद्दाहरूलाई प्राथमिकतामा राख्न सकेको छैन। यो चाहिँ कुनै पनि मातृ पार्टीबाट हस्तक्षेप मुक्त हुन सकेको छैन। अब अरू पार्टीमा यो स्वाभाविक हुन सक्छ, तर हाम्रो काङ्ग्रेस पार्टीमा यो स्वाभाविक किन हुन सक्दैन भने हामी कम्युनिस्ट होइनौँ, हामी कुनै पनि निरङ्कुशतावादी होइनौँ, हामी त लोकतान्त्रिक मूल्य र मान्यतालाई अभ्यास गर्ने, त्यो संस्कृतिका रूपमा हुर्काउने होइन, त्यो संस्कृतिका रूपमा अपनाउने त्यस्तो मान्यता बोकेको पार्टी हो नि। त्यसैले हामीले अरू पार्टीले गरेकै प्र्याक्टिस हामीले गर्ने हो भने हाम्रा बारेमा प्रश्न उठ्छ, त्यो चाहिँ स्वाभाविक हुन सक्दैन। त्यसैले हामीले निर्बाध ढङ्गबाट लोकतान्त्रिक अभ्यासलाई सघन ढङ्गबाट, सहज ढङ्गबाट चाहिँ प्रयोगमा ल्याइरहेको हुनुपर्छ। त्यो कम्तीमा हामीले चाहिँ त्यसो गर्न सक्नुपर्छ।
अब जति बेला तपाईँले नेवी सङ्घको नेतृत्व गर्दै हुनुहुन्थ्यो अथवा तपाईँभन्दा अगाडिको नेतृत्वहरू हुनुहुन्थ्यो, त्यति बेलाको जस्तै नेवी सङ्घ देख्नलाई विद्यार्थीहरूले कति समय कुर्नु पर्ला? अब
एउटा कुरा, नेपालको युवा विद्यार्थी आन्दोलन त्यति बेला मात्रै चाहिँ सशक्त देखिन्छ जति बेला आन्दोलन हुन्छ। यो नेपालको प्र्याक्टिसले त्यस्तो देखाएको छ। विद्यार्थी आन्दोलन एकदमै धेरै सशक्त पञ्चायतको समयमा थियो, किनकि विद्यार्थी आन्दोलन नै सबभन्दा बढी पञ्चायतको विरुद्ध लड्थ्यो होइन। त्यसपछि राजाले टेकओभर गरेपछि विद्यार्थी आन्दोलन सशक्त देखियो होइन। जस्तै हामी त्यही बेलाको आन्दोलनको उपलब्धि हौँ, हामी जेल गयौँ, कस्टडी बस्यौँ होइन, हामीले चाहिँ एकदमै चाहिँ प्रगतिशील मुद्दाहरू उठायौँ होइन, हामी चाहिँ पार्टीको नेता जस्तै एउटा चाहिँ विचारको बिम्ब पनि हुन सक्यौँ। त्यसैले तर अहिले चाहिँ त्यस्तो खालको राजनीतिक परिस्थिति छैन। त्यस्तो खालको राजनीतिक परिस्थिति नभएका कारणले चाहिँ युवा विद्यार्थीले हिजो सडकमा नारा लगाउँदै गर्दा सबभन्दा फ्रन्ट लाइनमा बस्थ्यो होइन, चाहिँ प्रहरीले कुट्छ पिट्छ होइन, गोली नै ठोक्छ भनेर पनि कोही डराउँदैन थियो होइन, एकदमै जोखिम मोल्न तयार हुन्थ्यो। अब अहिले त्यो परिस्थिति छैन, नभएको कारणले विद्यार्थी आन्दोलन ओझेलमा परेको जस्तो देखिएको छ। तर यति बेला चाहिँ कस्तो हो भने राजनीतिक भूमिकामा चाहिँ एकदमै सशक्त ढङ्गले सक्रिय बन्न सक्ने स्थिति नरहेको कुरालाई आत्मसात गरेर विद्यार्थीहरूले वर्गीय मुद्दा उठाउन सक्नुपर्छ, सामाजिक मुद्दा उठाउन सक्नुपर्छ। यो बिचमा पनि वर्गीय मुद्दाहरू थुप्रै छन्। नेपालको शिक्षा चाहिँ सर्वसुलभ हुन सकिरहेको छैन, सार्वजनिक शैक्षिक संस्थाहरूले गुणस्तरीय शिक्षा प्रदान गर्न सकेको छैन, नेपालको शैक्षिक क्षेत्रमा निजी क्षेत्रको डोमिनेसन दिन प्रतिदिन बढ्दै गइरहेको छ, राज्य शिक्षाको दायित्वबाट बिस्तारै विमुख हुँदै गएको छ। अब चाहिँ जनताको जनजीविका हिजोभन्दा अझ बढी कष्टकर हुँदै गएको छ, महँगी बढेको छ होइन, चाहिँ शान्ति सुरक्षा एकदमै कमजोर भएको छ। हिजो पञ्चायतको समयमा नमिता सुमिता काण्ड हुँदा चाहिँ नेपालको सम्पूर्ण विद्यार्थी आन्दोलन सडकमा आएको थियो। आज चाहिँ निर्मला पन्त काण्ड हुँदा खै त विद्यार्थी सडकमा आउन सकेन, एकदमै सहकार्य गर्न सकेन। त्यसैले त्यो खालको जुन धारिलोपन हो, त्यो धारिलोपन विद्यार्थी आन्दोलनले गुमाएको स्थिति छ। त्यसको निम्ति त्यो किन गुमायो भन्दा एउटा उनीहरूले मुद्दाहरूलाई, वर्गीय मुद्दाहरूलाई, सामाजिक विभेदलाई अन्त्य गर्ने विषयलाई प्राथमिकतामा राख्न सकेन। अर्को बिस्तारै मातृ पार्टीको डोमिनेसनमा, हस्तक्षेपमा गल्दै गयो। त्यसैले त्यो दुईटा कुराको करेक्सन हुने स्थिति नरहेसम्म विद्यार्थी आन्दोलनले आफ्नो सान्दर्भिकता स्थापित गर्न सक्दैन।
अब विद्यार्थी आन्दोलनलाई सान्दर्भिक बनाउन अथवा समय व्यवस्थासँगै परिवर्तन गराउँदै लैजान तपाईँहरू जस्तो युवा नेताको भूमिका चाहिँ के हुन्छ?
एउटा विद्यार्थी आफैमा विवेकी हुन्छ होइन, यो त विश्वविद्यालय तहका विद्यार्थीहरू सङ्गठित हुने संस्थाहरू हो नि त। त्यसैले उनीहरू आफै विवेकी हुन्छन्, सही के हो गलत के हो त्यो छुट्याउन सक्छन्। सही कुरा पनि कसैको हस्तक्षेपका कारणले विद्यार्थीले स्वीकार्नु हुँदैन। त्यसकारण हामीले यो मान्यता चाहिँ विद्यार्थी सङ्गठनमा अथवा चाहिँ नेपाल विद्यार्थी सङ्घमा चाहिँ पुनर्स्थापित गर्न सक्नुपर्छ। यो खालको स्कुलिङको व्यवस्था, वातावरण त्यहाँ बनाउन सक्नुपर्छ होइन। हामीले गलत गऱ्यौँ भने पनि उनीहरूले हाम्रा विरुद्ध चाहिँ औँला ठडाउने परिस्थिति त्यहाँ निर्माण हुने अवस्था हामीले बनाउन सक्नुपर्छ। त्यसमा हामीहरूको अथवा त्यो संस्थाभन्दा बाहिर रहेका मान्छेहरूको भन्दा बढी भूमिका त्यही संस्थामा भएका मान्छेहरूको हुन्छ। त्यसैले त्यो आँट जोसका साथ उनीहरू अगाडि बढ्नुपर्छ। त्यस निम्ति नेपालको विद्यार्थी आन्दोलनको इतिहासलाई उनीहरूले आत्मसात गरेको हुनुपर्छ र अहिलेको सन्दर्भमा चाहिँ प्राथमिकताहरू बदल्ने प्रयास चाहिँ उनीहरूको हुनुपर्छ। त्यसको निम्ति हामीले सहयोग गर्नुपर्छ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद गौतमजी।
दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेल। उहाँसँग हामीले नेपाली कङ्ग्रेसमा रहेको भनिएको आन्तरिक किचलो र विद्यार्थी आन्दोलनको विषयमा कुराकानी गऱ्यौँ। अर्को दिन अन्य अतिथिसँग अन्य विषयमा कुराकानी लिएर उपस्थित हुनेछौँ। नमस्ते।